हामी आजको वचनतर्फ जानेछौँ र आज वचन तपाईँहरूको बिचमा परमेश्वरले तपाईँ र मलाई धर्मी ठहराउनु भयो भने हामी को हुन्छौँ जसलाई बार बार हामी दोषी ठहराउँछौँ? आमेन। यदि परमेश्वरले कसैलाई धर्मी ठहराउनुहुन्छ, परमेश्वरले यदि कसैलाई सफा पार्नुभयो, शुद्ध पार्नुभयो, निको पार्नुभयो र हामी को हौँ उसलाई बार बार हामी दोषी ठहराउँछौँ। हामी उसलाई बार बार उसलाई हामी कमजोर देखाउँछौँ, उसको कमजोरीहरूलाई बार बार हामी कोट्याउने गर्छौँ। तर परमेश्वरले यदि तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ भनेदेखि हामी कोही पनि होइनौँ, एक दुसरालाई हामी दोषी ठहराउन सक्दैनौँ। परमेश्वरबाट चुनिएकाहरू, परमेश्वरले चुन्नु भएकाहरूको विरुद्धमा हामीलाई अधिकारै छैन। परमेश्वरले जसलाई चुन्नु भएको छ, परमेश्वरले जसलाई राख्नु भएको छ, परमेश्वरले नियुक्त गर्नु भएकोहरू माथि अभियोग लाउने, दोष लगाउने हामीमा कुनै अधिकार छैन। हामी रोमी 8:33 पदलाई हामी पढ्नेछौँ।
परमेश्वरका चुनेकाहरूका विरुद्धमा कसले अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने।
धर्मी ठहराउनु हुने परमेश्वर नै हुनुहुन्छ भने परमेश्वरले चुन्नु भएकोहरूलाई दोषी ठहराउने को हो? आज यो वचन जबसम्म तपाईँ र मैले भित्र रूपले लिँदैनौँ, हामी एक दुसरालाई टोक्ने गर्छौँ, एक दुसरालाई हामी विरोध गर्ने गर्छौँ, एक दुसराको खण्डन गर्ने गर्छौँ, एक दुसराको बारेमा चर्चा विचर्चा अनेक किसिमको कुराहरू। मानिसको आदत त यस्तो पनि हुन्छ, जबसम्म मान्छेले सुनेको भरमा, देखेको हुँदैन, सुनेको भरमा अनेक थोकहरू बोली पठाउने आदतहरू पनि हुन्छ। विशेष गरी परमेश्वरले चुन्नु भएकोहरूको निम्ति हामी चुप रहनु नै असल हुन्छ भन्ने कुरा आज हामीले यो कुरा सुनिरहेको छौँ। ख्रीष्टको प्रेमले आज संसारमा पनि मानिसलाई लज्जित बनाएर संसारले पनि त्यो मान्छेलाई फ्याँकेको अवस्थामा पारेको हुन्छ। संसारले पनि उसलाई दलित अवस्थामा पुर्याइदिएको हुन्छ। आज प्रभुमा पनि यदि उसले स्थान पाएन भनेदेखि, यदि ख्रीष्ट येशूको प्रेम चाहिँ उसको जीवनमा नपाएको भएदेखि संसारले नि कहिलेकाहीँ हामीलाई जिउन दिने लायक पनि छोड्दैन। हामी जिउनै सक्दैनौँ। प्रभुको प्रेमलाई यदि हामीले चिन्न सकेनौँ, परमेश्वरले तपाईँ र मलाई स्वीकार गर्नु भएन भनेदेखि हामीलाई संसारले जिउने लायकको छोड्दैन यो धरतीमा। यति बेसी दोषी ठहराइदिन्छ, यति बेसी हामीलाई जिउनै नसक्ने हामीलाई बनाइदिएको हुन्छ। तर हामी कसबाट हामीले साहस पायौँ? कसले हामीलाई उठाउनु भयो? कसले हामीलाई त्यो ताकत र शक्ति दिनुभयो ताकि हामी यो जस्तै अवस्थाहरूमा पनि हामी खडा रहन सक्छौँ र हामी जिउन सक्छौँ। कमसेकम हामीले जिउने आधार पाएको हुन्छौँ। त्यो परमेश्वरबाट हो। परमेश्वरले तपाईँ र मलाई स्वीकार गर्नुभएको छ। आमेन।
आमेन।
परमेश्वरले हामीलाई अँगाल्नु भएको छ, हामीलाई सफा बनाउनु भएको छ, उहाँले स्वीकार गर्नुभएको छ। हामीले हेऱ्यौँ भनेदेखि यूहन्ना 8:3-4 एउटा घटना पाउँछौँ। यूहन्ना 8:3-4 एकजना व्यभिचारी स्त्रीको बारेमा हामी पढ्छौँ। त्यहाँ सबैलाई थाहा छ। जब त्यो व्यभिचारी स्त्रीहरूलाई त्यहाँको फरिसीहरूले उसले लखेटेर ल्याएको हुन्छ, उसलाई खेद्दै ल्याएको हुन्छ, ढुङ्गाले हानेर मारौँ भन्ने उसले त्यहाँको मानिसहरूले इच्छा गरेको हुन्छ। जब त्यो स्त्रीलाई खेद्दै ल्याएको हुन्छ, येशूको अगाडि ऊ पुग्छ। अनि त्यति बेला येशूलाई दोषाउने हेतुले तिनीहरूले व्यवस्थाको वचनहरू खोलिदिन्छ, भन्छ यस्तो लेखिएको छ, ढुङ्गाले हानेर मार्नु। आज संसारमा मानिस सुरक्षित छैन। नियम र कानुनले, सांसारिक दृष्टिकोणले, संसारको सोच र विचारले कुनै पनि मान्छेलाई जिउन दिँदैन, मारिदिन्छ, खतम बनाइदिन्छ, नाम निशाना मेटेको चाहन्छ। तर प्रभुले त्यो स्त्रीलाई क्षमा गर्नुभयो। प्रभुको कारणले उसले बाँच्ने आधार पाएको हामी पाउँछौँ। प्रभु येशूको खातिर नै त्यो स्त्री बाँच्न सक्यो। यदि प्रभुलाई उसले नपाएको भएदेखि त्यति बेला ऊ मर्न पर्ने थियो, किनभने मानिस जातिले स्वीकार गर्दैन।
गाउँ र समाजमा, हाम्रो देशमा, हाम्रो छरछिमेकीहरूको बिचमा यस्ता मानिसहरूलाई स्थान छैन। कसैले पनि हामीलाई यस्तो व्यक्तिहरूलाई स्थान दिन रुचाउँदैन। तर प्रभु येशू ख्रीष्ट कस्तो दयालु हुनुहुन्छ, जसले उसको पापलाई क्षमा गर्नुभयो र उसलाई बचाउनुभयो। मैले भन्न चाहेको कुरा, मानिसहरूको दृष्टिकोण, समाजको दृष्टिकोण, गाउँघर देशको दृष्टिकोण र परमेश्वरको दृष्टिकोणमा कति फरक रहेछ। हामीलाई जिउन दिँदैन यस्तै हो भनेदेखि तपाईँ र म बाँच्न सक्दैनौँ। परमेश्वरको प्रेम नपाउनु भने हामी यो धरतीमा जिउन सक्दैनौँ, हामी बाँच्न सक्दैनौँ। हामीलाई कसै न कसैले हमला गरेको हुन्छ, हामी मारिन्छौँ, हामी मर्छौँ। किनभने हामी दोषी, मानिसको नजरमा सधैँ हामी दोषी बनेका हुन्छौँ। मानिसहरूको नजरमा हामी सधैँ दोषी हुन्छौँ। हामी धर्मी ठहरिन सक्दैनौँ मानिसको दृष्टिमा। यस कारणले गर्दा परमेश्वरले त्यो व्यक्तिलाई माया गर्नुभएको छ। पहिलो शमूएल 1:6 र 7 हामी एउटा घटना देख्छौँ।
तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल हिर्काउँथिन्।
झुक्काउँथिन्।
आमेन। यहाँनिर हन्नाको बारेमा हामी पढ्छौँ। तपाईँलाई यो स्टोरी राम्ररी थाहा छ। पहिलो शमूएल 1:6-7 पढ्नुभयो भने आज हाम्रो थिम सङ पनि हन्नाको प्रार्थना भन्ने भजन यो 2021 को लागि हामीले गाएका छौँ। र यहाँनिर हन्नाको घटना छ। हन्नाको चाहिँ सन्तान नभएको कारणले उसको सौताले उसलाई यति साह्रो सताउने गर्दथ्यो कि उसलाई यति साह्रो खिसी टिउरी उसलाई एकदमै बेसी खसालेर कुरा गर्ने गर्दथ्यो। हन्नालाई बेसी खसाल्ने काम गर्दथ्यो उसको सौताले भन्ने कुरा पाएँ। यहाँनिर मैले भन्नु चाहेको कुरा, मान्छेको दृष्टिकोण नि मान्छेलाई खसाल्ने, होच्याउने, पिरोल्ने, सताउने, जहाँसम्म मान्छेलाई गिराउने, यो मान्छेको दृष्टिकोण हो। मान्छेको सोच कस्तो हो यो? उसलाई जब खसाल्ने काम गर्थ्यो। पहिलो शमूएल 1:13 र 14 पद।
हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुन्दैनथ्यो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहिरहन्छौ? मद त्यागिदेऊ। आमेन।
आमेन। यहाँनिर एली पुजारीले पनि त्यहाँनिर सुरुमा उसलाई चिन्न सकेन। जब उनले मुख मात्रै चलाइरहेको हुन्छ, मन्दिरमा गएर प्रार्थना गरिरहेको हुँदो रहेछ वास्तवमा। तर यहाँ एली पुजारीले तिमी कहिलेसम्म मद खाइबस्छौ, मातेर बरबराएको जस्तो लागेछ। आज धेरैचोटि मान्छे झुकिन्छ, मान्छेको असलियत, मान्छेभित्र के भइरहेको छ, मान्छे कसरी के अरे सकिँदैछ, मान्छे कसरी दुखित भइरहेको छ, उसको भित्र के भएको छ भन्ने कुरालाई जान्दैन। जब बाहिरी दृष्टिकोणले हेरिपठाउँछ नि, त्यति बेला गल्ती पनि भइपठाउँछ। एली पुजारीको पनि गल्ती भयो कि उसलाई त मातेको भनेर सम्झेको थियो, तर उसले दुखित भएर परमेश्वरको अगाडि प्रार्थना गरिरहेको हुन्छ। यो मान्छेको दृष्टिकोणको बारेमा मैले भनिरहेको छु। मान्छेको सोच र विचार धेरैचोटि असफल हुन्छ। त्यहाँनिर तपाईँले पहिलो शमूएल 2:6, 7, 8।
परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको हो। आमेन।
आमेन। यहाँनिर हन्नाको प्रार्थना, जब हन्नाको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, त्यसपछि हन्नाले परमेश्वरलाई प्रशंसा गर्छ। यहाँनिर भन्छ उहाँले नै मार्नु पनि हुन्छ, उहाँले जीवन पनि दिनुहुन्छ, होचाउनुहुन्छ, उचाल्नुहुन्छ। एउटा समय हुँदो रहेछ जब हामी मान्छेको जीवनमा आपत्ति आएको देख्छौँ नि, तर परमेश्वरले उसलाई फेरि उठाउनुहुन्छ भन्ने कुरा हामी बिर्सेको हुन्छौँ।
कसैको विपत्ति देखेर उसको पापको खातिर ऊ यस्तो भयो, ऊ बर्बाद भयो, ऊ सकिएर गयो भन्ने हामी सोच्छौँ। तर हन्नाले प्रार्थना गर्छ कि उहाँले नै मार्नु पनि हुन्छ, उहाँले जीवित पनि पार्नुहुन्छ, उहाँले खसाल्नुहुन्छ, उहाँले उच्च पनि पार्नुहुन्छ, परमेश्वरको हातमा छ। अनि आज कतिचोटि चाहिँ यस्तो भएको हुन्छौँ कि मानिसको जीवनमा आपत्ति देख्यो भनेदेखि हामी उसले दण्ड पायो भन्छौँ, तर परमेश्वरले फेरि उसलाई उठाउनुहुन्छ भन्ने कुरा बिर्सेको हुन्छौँ। हामी आजभन्दा 20 वर्ष अगाडि, 25-30 वर्ष अगाडिको दृष्टिकोणले, पुरानो सोच र विचारले मान्छेले हेरिरहेको हुन्छौँ। जुन समयमा ऊ चाहिँ कङ्गाल थियो त्यो समयको विचार बोकेर बाँचेको हुन्छौँ, तर परमेश्वरले फेरि उसलाई उठाउनुहुन्छ भन्ने कुरा बिर्सेको हुन्छौँ। परमेश्वरले उसलाई फेरि जीवन दिनुहुन्छ, परमेश्वरले उसलाई फेरि चलाउनुहुन्छ भन्ने कुरा बिर्सेको हुन्छौँ। यो मान्छेको दृष्टिकोण कस्तो हो? मान्छेको दृष्टिकोणले जहिले पनि मान्छेलाई अघि बढ्न दिँदैन, जिउन दिँदैन। पुरानो सोच र विचारले, रेडियोको जमानाले मान्छेलाई अहिले पनि छोडेको छैन भन्नु भनेदेखि, हैन? अहिले कलर टिभीको जमाना भइसक्यो, एन्ड्रोइड फोनको जमाना भइसक्यो, रेडियोको जमानाले अझै पनि मान्छेलाई छोडेको छैन। पुरानो सोच र विचार बोकेर बसेको हुन्छ कि मान्छे एकचोटि गिरे तापनि हन्नाको प्रार्थनाले भन्छ, एकचोटि गिरे तापनि परमेश्वरले फेरि उठाउनुहुन्छ। कुनै मान्छेलाई पनि मान्छेको दृष्टिकोणको हिसाबले कसैले पनि मौकै नपाउँदो रहेछ। यो मान्छे एकचोटि पापमा गयो, यो सधैँको लागि सकियो, अब यसको चान्स छैन भन्ने मान्छेले सोचिदिन्छ। अब यसको चान्स छैन, यो एकचोटि गिरे गिर्यो। यो मान्छेको दृष्टिकोण, यो मान्छेको विचारबाट जबसम्म छुटकारा पाएको हुँदैन नि, तबसम्म परमेश्वरको सोच चाहिँ त्यो मान्छेको जीवनमा आउन सक्दैन। परमेश्वरको विचार राख्नु, परमेश्वरको सोच र परमेश्वरको मन राख्नु हो भनेदेखि नि त्यो मान्छेले कहिले पनि पुरानो मनुष्यताले, पुरानो विचारले एउटा व्यक्तिलाई हेर्दैन। आज तपाईँ आजभन्दा 10 वर्ष अगाडि गिर्नु भएको छ होला, मैले 10 वर्षको बादमा तपाईँलाई त्यही सोच्नु हुँदैन। हन्नाको प्रार्थनाले भन्छ परमेश्वरले गिराउनुहुन्छ, उहाँले उचाल्नु पनि हुन्छ, मार्नुहुन्छ र उहाँले जीवन पनि दिनुहुन्छ। परमेश्वरमा सबैजनाको लागि मौका छ, परमेश्वरमा चान्स छ, परमेश्वरले मौका दिनुहुन्छ, मानिसले मौका दिँदैन। मान्छे जातिले मौका दिँदैन, तर परमेश्वरले मौका दिनुहुन्छ। मैले योभन्दा अगाडिको वचनमा पनि तपाईँलाई भनेको थिएँ। तपाईँले पहिलो शमूएल 17:41-44 हेर्नुभयो भनेदेखि, तपाईँलाई म नपढी भनिदिन्छु ल। यो तपाईँले पहिलो शमूएल 17:41-44 पढ्नुभयो भने नि त्यहाँनिर दाउदलाई गोलियतले खिसी गरेको कुरा घटना छ कि छैन? छ। दाउदलाई चाहिँ गोलियतले यति बेसी खिसी गरेर भन्छ, म तेरो मासु चराचुरुङ्गीलाई खिलाइदिन्छु भनेर ठुलो स्वरमा उसले हाँसेर चाहिँ गोलियतलाई खिसी गर्छ। दाउदलाई खिसी गर्छ गोलियतले। गोलियत हेर्दामा डराएको थियो, आफ्नो हात हतियारको साथमा आएको थियो, तर दाउद फुचे अगाडि बसी, अगाडि टिङ्ग्रिङै उभिरहेको थियो, हात पनि खाली केही थिएन। त्यति बेला दाउदलाई खिसी गरेको छ। आज मान्छेको दृष्टिकोण, मान्छेले बाहिरी रूपले हेर्छ, ए यो फुच्चेले के गर्नु सक्छ, यसले के गर्नु सक्छ, यो केही न केहीको मान्छे, म यसलाई त यो केही न केहीको यो काम नलाग्ने मान्छे हो, म भनेको मै हो, म यति वर्षदेखिको पुरानो मान्छे हो, मेरो यति सम्पत्ति छ, मेरो यति पाउच छ, यति मान्छे छ, यति आफ्नो बडापन देखाउन थाल्छ मान्छेले भने, आफ्नो ओहदा देखाउन थाल्छ, म यो हो, म त्यो हो, यसले के गर्नु सक्छ, यसले केही पनि गर्नु सक्दैन, यो गिरेको यो खतम मान्छे हो, हिजो यो हिलो हिलो भएर यसले भेडाहरू चराइराखेको थियो जङ्गलतिर, काम लाग्दैन भनेर सोचेको दाउदले त्यहाँनिर परमेश्वरको ताकतमा, परमेश्वरको शक्तिमा अचम्मको कार्य गरेको हामी देख्छौँ। आमेन। नपत्याइरहेको थियो, यसले के गर्नु सक्छ र? आज गोलियतको जस्तो सोच र विचार बोकेर हामी बाँच्न सक्दैनौँ संसारमा। यदि प्रभुको रगतले धुएको पखालिएको व्यक्ति हो भनेदेखि हामी क्रिस्चियन भन्छौँ, हामी यीशुको रगतले किनेको व्यक्ति हो भनेर भन्छौँ भनेदेखि हामी गोलियत जस्तो विचार बोकेर बाँच्न सक्दैनौँ। साउल राजा जस्तो विचार बोकेर हामी बाँच्न सक्दैनौँ। घमण्ड, मान्छेमा घमण्ड कति डरलाग्दो कुरा हो। साउल राजाले पनि त दाउदमाथि घमण्ड गरेको थियो। दाउदलाई, अरे यो हिजोस्ती आएको फुच्चेलाई पो मान्छेले धेरै प्रशंसा गरिरहेको छ त, म उहिले उहिलेदेखिको म सिनियर मान्छे, म राजा मान्छेलाई त यिनीहरूले त मलाई त खसालिरहेको छ। हिजोस्तीको मान्छेलाई ज्यादा प्रशंसा पाउँदाखेरि नि साउल राजा रिसाएको छ कि छैन? रिसाए, मार्ने, दाउदलाई मार्न खोज्यो उसले। दाउद माथिबाट चुनेको थियो। परमेश्वरले दाउदलाई पल पलमा रक्षा गरिराख्नु भएको थियो। दाउदमाथि परमेश्वरको नजर थियो र जुनै अवस्थामा भए तापनि परमेश्वरको नजर दाउदमाथि थियो। परमेश्वरले उसलाई खडा गरेरै छोड्नुभयो। जति दबाउन खोजे, जति लुकाउन खोजे, मार्न खोजे, नपत्याए, खिसी टिउरी गरे, अनेक किसिम गरे, तर परमेश्वरको नजर त्यो दाउदमाथि थियो। हृदय अनुसारको मान्छे हो भनेर उहाँले भनिसक्नु भएको थियो नि। आज गोलियत जस्तो सोच र विचार लिएर अरूलाई खिस्टाउने हिसाबले बसेर कहिले पनि परमेश्वरको छोराछोरी कहलाइन सक्दैन। अघि हामीले रोमी 8:33 पढिसकेका छौँ। परमेश्वरले यदि धर्मी ठहराउनु भएको छ, परमेश्वरको नजर उसमाथि छ भनेदेखि नि मान्छेको सोच र विचार चाहिँ नि गोलियत जस्तो विचार बोकेर चाहिँ हामी बाँच्न हुँदैन। अनि यहाँनिर यूहन्ना 4:9 पदमा पनि हामीले हेऱ्यौँ भनेदेखि यूहन्ना 4:9 पद,
तब सामरी स्त्री उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
यहाँ सामरी स्त्री जब यीशुको भेट हुन्छ, सामरी स्त्री यहुदीहरूले कुनै सम्बन्ध राख्दैन थियो। यिनीहरू त्यो जातिको, यिनीहरू तल्लो दर्जाको, त्यो प्रकारको खिसी टेउरी गरेर चाहिँ सामरीहरूलाई राख्ने गर्थे त्यहाँनिर। जब येशू त्यो सामरी स्त्रीको सामने पर्छ नि, त्यति बेला यीशुले पानी माग्नु हुँदाखेरि यहुदीहरूले त हामीहरूसँग त सामरीसँग त सम्बन्ध राख्दैन त केही पनि, तपाईँले कसरी पानी पिउनुहुन्छ मबाट? त्यहाँनिर पनि उसले छुटकारा पाएको छ, हैन? अनि यो यहाँ मतभेदको कुराहरू, भेदभावको कुराहरू जब यीशु उसको जीवन उसको अगाडि पुग्छ नि, त्यहाँ भेदभावको कुराहरू सकिएर गएको छ। आमेन।
आमेन।
आज संसारमा भेदभाव यति बढी आएको छ, त्यो धनी, त्यो गरिब, त्यो गोरा, त्यो काला, त्यो अग्लो, त्यो होचो, त्यो पैसावल, त्यो दरिद्र, त्यसको घोडागाडी छ, त्यसको बिल्डिङ छ, यसको छैन। आज मान्छेमा यति ठुलो भेदभाव सुरु भएको छ। अनि सामरी र यहुदीहरूको बीचको भेदभावलाई येशू ख्रीष्टले तोडिदिनु भयो। आमेन।
आमेन।
आज यो प्रकारको दृष्टिकोणहरू मानिसको जीवनमा आउँछ भनेदेखि एउटै कारणले चाहिँ त्यो मान्छेको दृष्टिकोण बदलेको हुनुपर्छ। यदि येशू उनको जीवनमा आएको छ, येशूको सामने पुगेको छ भनेदेखि ऊ निश्चय परिवर्तन भएको हुन्छ। यदि येशू चाहिँ उसको सामने खडा हुनुभएको छैन भने अहिले पनि त्यो विश्वासी परिवर्तन भएको छैन। यो यहुदीहरूको सोच र गोलियतको सोच, साउल राजाको सोच बोकेर एली जस्तो गलत सोची पठाएर त्यसरी बाँचिरहेको हुन्छ। तर हामी यदि येशू तपाईँ र मेरो नजिकमा छ भनेदेखि परिवर्तन भइसकेको हुन्छ। हामी यहाँनिर लुका 14:7 हेऱ्यौँ भनेदेखि, लुका 19:7, 19:7।
जब मानिसहरूले यो देखे, तिनीहरू सबै यस भनेर गुनगुनाउन अनि पापको घरमा पाउन लाग्न गए। आमेन।
आमेन। यहाँनिर जक्कैलाई चाहिँ जब यीशु जक्कैको घरमा जानुहुन्छ त्यति बेला मान्छेले गनगनाए, ए यीशु के भएको, पापी घरमा गयो, पापीको घरमा गयो, पापीको घरमा गयो। यो मैले भन्न चाहे मान्छेको सोच, मान्छेले छुट्याउँछ, मान्छेले अलग अलग पार्छ, यो पापी, यो धर्मी, यो गरिब, यो धनी, यो सोच हो मान्छेको। तर मान्छेको सोच र विचारभन्दा परमेश्वरको प्रेम माथि छ। परमेश्वरको प्रेमले यो सबै कुराहरूलाई काट्न चाहन्छ। परमेश्वरको प्रेमले यो कुराहरूलाई हटाएको उहाँ चाहनुहुन्छ। जक्कैको घरमा जब येशू जानुभयो, येशूलाई थाहा थियो मान्छेमा यो प्रकारको कुराहरू चल्छ।
मान्छेले पापीको घरमा कोही जानु मान्दैन। मान्छेको दृष्टिकोण यस्तो छ, तर म यसकैमा जानुपर्छ। मान्छेले जक्कैलाई पापी पापी भनेर सम्झिन्छ नि, तर म यसकोमा जानुपर्छ। येशूले त्यो ठाउँमा गएर त्यो भेदभावलाई हटाउन चाहनुभयो। जक्कैको घरमा गएर उहाँ रहनुभयो। मानिसहरूले गनगनाउन थालेको कुराहरू हामीलाई थाहा छ। अनि यहाँनिर तपाईँले यूहन्ना 5:7 हेऱ्यो भनेदेखि यूहन्ना 5:7 पढिदिनुहोस्।
रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै म भित्र अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छन्। आमेन।
यहाँनिर जलकुण्डको पक्षघातीको बारेमा तपाईँले पढ्नुहुन्छ, त्यो खण्ड एउटा म्यासेज जम्मै हुन्छ। तर मैले आज तपाईँहरूलाई सानो सानो कुराहरू निकाल्दै भन्न चाहेको छु, सानो सानो कुरा निकाल्दै। यहाँनिर जलकुण्डको पक्षघाती जो एउटा पक्षघाती प्यारालाइज अवस्थामा हुन्छ, त्यो जलमा चाहिँ जब स्वर्गदूतले त्यो पानी हलाइदिँदा मान्छे जब डुबुल्की हाल्यो भनेदेखि त्यो जाति हुने, त्यो पानीमा डुब्दा चाहिँ जाति हुने। तर जब पनि त्यो पक्षघाती हात खुट्टा नचलेको अवस्थामा त्यो पानी छचल्किँदाखेरि चाहिँ त्यो जानु भन्छ अरे, तर अर्को के भइहाल्छ, अर्को गइदिइहाल्छ। त्यसरी नै त्यो धेरै वर्षसम्म अड्केर बसेको थियो, उसले चान्स पाएको थिएन, उसले मौका पाएको थिएन, उसले मौका पाएन। ऊ जानु खोज्छ अर्को गइदिइहाल्छ, ऊ जानु खोज्छ अर्को गइदिइहाल्छ, र कहिले पनि ऊ निको हुन सकेको थिएन। ऊ कसरी ठिक हुने होला? किनभने सबैले नै आफ्नो के अरे कसैको सहायता गर्ने व्यक्ति थियो होला, कसैले टिपेर हालिदियो होला, कसैले लगिदियो होला, तर त्यो पक्षघातीको कोही पनि थिएन जसलाई चाहिँ उसलाई त्यो पानीभित्र डुबुल्की लाउनु सहायता गर्ने कोही पनि थिएन। जब त्यो ठाउँमा पुग्नुभयो येशू, त्यति बेला त्यहाँनिर येशूले काम गर्नुभयो, त्यो व्यक्ति निको भयो। मैले यहाँनिर भन्नु चाहिरहेको कुराहरू धेरैचोटि एउटा पक्षघाती जस्तो भएर प्यारालाइज अवस्थामा मान्छे बसिरहेको हुन्छ, उसलाई सहायता गर्ने व्यक्ति कोही पनि हुँदैन। सबैले आफ्नो बाटो टाटोमा, आफ्नो औकातमा, आफ्नो लेखतमा, आफ्नो धन र सम्पत्तिमा सबैले गर्नु खोज्छ, सबै कुरो उनीहरू पहिलो हुनु खोज्छ। तर जो व्यक्ति जो धेरै सालदेखि ऊ उठ्न सकेको हुँदैन, धेरै सालदेखि ऊ अगाडि बढ्न सकेको हुँदैन, उसले मौका पाएको हुँदैन, उसले चान्स पाएको हुँदैन, त्यस्तोलाई अझै दबाउने कामहरू संसारमा यस्तै छ। मान्छेले सबैले आफ्नो लागि हेर्छ, अरूको पीर, अरूको मार्ग, अरूको कष्टहरू हेर्ने हुँदैन। अरूलाई सहायता गरौँ, उसलाई पनि अलिकति तानौँ, उसलाई पनि अलिकति सहायता गरेर अगाडि बढाउँ भन्ने इच्छा लाग्दैन। जिन्दगीभर कुजे भएर प्यारालाइज अवस्थामा नै मरोस् भनेर छोडिदिन्छ। यो मान्छेको सोच र मान्छेको विचार। जबसम्म एउटा व्यक्तिको पासमा येशू पुग्नुहुन्न नि, यस्तो भक्रेतै हाम्रो छर छिमेकी, हाम्रो मण्डलीहरूमा पनि हामी भेट्छौँ कि एक दुसरालाई सहायता गरेको हुँदैन, एक दुसरालाई सहायता गर्दैन, उठाउनु चाहँदैन, आफ्नो लागि सोच्ने हुन्छ। यहाँनिर पक्षघातीको बारेमा मायालाग्दो कहानी मैले देखेँ। ऊ अगाडि बढ्नु भन्छ, अर्को गइदिइहाल्छ, ऊ अगाडि बढ्नु भन्छ, अर्को गइदिइहाल्छ। बिचरा किन सकेन? किनभने ऊ पक्षघाती थियो, ऊ सक्दैन थियो आफै जानु। अनि त्यो ठाउँमा लुका 18:9-11 हेऱ्यो भनेदेखि हामीले यो पनि भनिदिन्छु, फरिसी र कर उठाउने को बारेमा दुईजनाको प्रार्थना हामी त्यहाँ देख्छौँ। लुका 18:9-11, फरिसी र कर उठाउनेको प्रार्थना। एकजना फरिसीले आफूलाई धर्मी ठान्छ, त्यसले मनमा नै प्रार्थना गर्छ, म त्यो धुता जस्तो छुइनँ, त्यो व्यभिचारी जस्तो छुइनँ भन्दै मन्दिरमा प्रार्थना गरेछ फरिसीले। तपाईँले 11 पद हेर्नुभयो भने चाहिँ त्यो कुरा पाउनुहुन्छ। त्यो धुता अरे आमा सानो गाली गरेन। त्यो अर्को व्यक्ति कर उठाउने खिन्न भयो, दुखित भयो, आफूलाई नम्र बनाएर, हो प्रभु म पापी, म दुखित छु। उसले नम्र भएर त्यो पापीले प्रार्थना गर्छ नि, त्यहाँनिर भनेको छ त्यो फरिसी त्यो ढोल पिट्ने भन्दाखेरि यो कर उठाउने धर्मी ठहरेर गयो भनेको छ। जसले ढोल पिट्दै थियो, म त्यो धुता जस्तो छुइनँ, त्यो व्यभिचारी जस्तो छुइनँ, त्यो फल्ना जस्तो छुइनँ, त्यो त्यस्तो मैले त त्यसको त्यस्तो देखेको नि, मैले त्यस्तो सोचेको, मैले त्यसलाई त्यस्तो सबै कुराहरू दोसाएर प्रार्थना गर्दै थियो। त्यो व्यभिचारी हो, त्यो यस्तो त्यस्तो। आज मान्छेले ताउल्ने काम गर्छ, मान्छेले मान्छेलाई ताउल्छ। त्यो फल्ना यस्तो, त्यो त्यस्तो, त्यो ठुलो कुरा नगरे पनि हुन्छ, त्यो अगाडि बढ्ने चान्स नपाए नगरे पनि हुन्छ, ऊ अगाडि बढ्न सक्दैन, ऊ त्यही ठाउँमा बस्नुपर्छ। मैले एकजना अगुवाबाट एकपल्ट यस्तो कुरा सुनेको थिएँ, उसको लागि अब भयो, उसले त्यही चित्त बुझाउनुपर्छ अरे। परमेश्वरले मौका दिनुहुन्न र? परमेश्वरले मौका दिनुहुन्छ। मान्छेको दृष्टिकोणमा धेरैजनालाई दबाएर राखेको छ। अब तिमीले गल्ती गरिहाल्यौ भाइ, अब तिमीले गल्ती गरिहाल्यौ बहिनी, तिमी त्यहीँ चित्त बुझाउ अरे। परमेश्वरमा मौका छैन? परमेश्वरले मौका दिनुहुन्न? परमेश्वरले हराएकोलाई खोज्न आउनुभयो, पापीहरूलाई बटुल्न आउनुभयो। जो पापमा गिरेको छ, लडेको छ, उठ्नु सक्दैन भनेर मान्छेले उसलाई खतम भनेर सम्झेको छ नि, प्रभु त्यसको लागि आउनुभएको संसारमा। आज मान्छेले के भन्छ? त्यसो भन्छ, चित्त बुझाउला, जिन्दगीभर चित्त बुझाएर बस्नु। परमेश्वरमा मौका छ, परमेश्वरले फेरि उठाउनुहुन्छ। हन्नाको प्रार्थनाले भन्छ, उहाँले गिराउनु भए तापनि उहाँले उठाउनुहुन्छ। मान्छेलाई धुलोबाट परमेश्वरले उठाउनुहुन्छ। आमेन।
आमेन।
धुलोबाट फेरि परमेश्वरले उठाउनुहुन्छ। हन्नाको प्रार्थनाले त्यो कुराहरू भनेको छ नि। तर आज मान्छेहरूमा त्यो सोच र विचार बोकेर बसेको छ कि उसले त यस्तो भएको थियो, अब ऊ किन अगाडि अन्त, ऊ त्यहीँ बसोस् न अन्त, उसले किन अगाडि आउनु खोजिबस्छ, ऊ पछाडि बसोस् न, ऊ किन अगाडि आउनु खोजेको, ऊ किन बाटो हुनु खोजेको, ऊ किन माथि पुलपिटमा जानु खोजेको, ऊ तल बस्नुपर्छ। चित्त बुझाउ है। प्रभु येशू भन्दा ठुल्ठुलो हुनु खोज्छ धेरैचोटि मान्छेहरू। मान्छेलाई नि हामीले मान्छेको सोचको बारेमा आज मैले भन्दैछु तपाईँहरूको बिचमा। परमेश्वरले चुन्नु भएको छ भने मान्छेले केही पनि गर्न सक्दैन। यहाँनिर फरिसी र कर उठाउनेको प्रार्थनामा फरक फरक प्रार्थना आयो। धर्मी ठहरेर गयो त्यो पापी मान्छे, त्यो व्यभिचारी मान्छे धर्मी ठहरेर गयो। आफूलाई उच्च बनाउने हुँदाखेरि वचनले त्यही लाइनमा तलतिर भने जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरको नजरमा चाहिँ, परमेश्वरको सामने चाहिँ विनम्र व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। आमेन।
आमेन।
आफै धेरै अग्लो हुनु खोज्ने, ठुलो हुनु खोज्ने, म मै हो भन्ने, घमण्ड गर्ने, अहम गर्नेलाई परमेश्वरले तल थेचार्नु पनि हुन्छ। तर परमेश्वरको दृष्टिमा जुन एउटा पापीले आफूलाई विनम्र तुल्याएर म पापी हो प्रभु, तर परमेश्वरले उसलाई माथि उठाउनुहुन्छ। तर परमेश्वरले जब माथि उठाउनु भएको हुन्छ नि, मान्छेले चाहिँ थाहा हुँदैन, मान्छेलाई फेरि एली जस्तै झुकिरहेको हुन्छ। हो, परमेश्वरले एउटा व्यक्तिलाई माथि उचाल्नु हुँदैछ, मान्छेको दृष्टिकोण चाहिँ एलीले हन्नालाई गलत बुझेको जस्तो, तिमी किन माथि रहेको छौ? हन्नाले प्रार्थना गरेको हुन्छ, एलीले देख्यो मातेको। धेरैचोटि मान्छेको सोच नि, परमेश्वरले उसलाई उचाल्नु हुँदैछ, उसलाई अगाडि जान देऊ हुँदैन, ए यो गिरेको छ, यो मान्छे हुँदैन, साइड लगाऊ, यो मान्छे काम लाग्दैन। परमेश्वरले चाहिँ उचाल्नुहुन्छ। यो सोच हरेक विश्वासीको जीवनमा, हरेक परमेश्वरको छोराछोरीको जीवनमा, परमेश्वरको दास, महान दास दासीहरूको जीवनमा यो सोचमा चाहिँ यो कुराहरू आउनुपर्छ। यो कुराहरू जबसम्म हाम्रो जीवनमा परिवर्तन हुँदैन तबसम्म हामी येशूको राज्यभित्र नोकरी मात्रै गरिरहेको हुन्छौँ, जब गरिरहेको हुन्छौँ। परमेश्वरको राज्यभित्र यो नोकरी होइन, यो जब होइन। यदि परमेश्वरको मिनिस्ट्री गर्नु भने, परमेश्वरको सेवा गर्नु भने हामीले हाम्रो सोच र विचारलाई परिवर्तन गर्नुपर्छ। हाम्रो विचारहरू येशूको जस्तो बनाउनुपर्छ। अनि मात्रै हामी तक्न सक्छौँ यस दुनियाँमा, संसारमा। संसारले त हामीलाई खेदेको छ, संसारले हामीलाई ग्रहण गर्दैन भनेदेखि आज हामीहरूभित्र पनि यदि हामी एक दोस्रोलाई स्वीकार गर्दैनौँ भनेदेखि त्यो मान्छे कहाँ गएर बाँच्ने, कसरी जिउने? एउटा व्यक्तिले भनेछ, एकजना पास्टरलाई एउटा व्यक्तिले भनेछ, पास्टर पास्टर तपाईँको चर्चमा एकजना बहिनी आउँदैछ, उसलाई त्यो चर्चमा त्यो ठाउँ त्यहाँनिर चाहिँ उसलाई ठाउँ नदिनु है, उसलाई आउन नदिनु है त्यो चर्च। किन? पास्टरले सोध्दैछ किन? त्यो व्यक्तिले भनेछ त्यो बहिनी चाहिँ व्यभिचारी हो, त्यो बहिनी यस्तो यस्तो भएको, यस्तो यस्तो घटना भएको हो, त्यो बहिनीलाई त्यो चर्चमा आउनु नदिनु भनेर पास्टरलाई फोन गरेको छ। पास्टरले पनि मानेछ, हुन्छ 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 भाइ हुन्छ, त्यसो भए म एउटा कुरा सोध्छु नि त तपाईँलाई, त्यो बहिनीलाई म चर्चबाट चाहिँ निकालिदिन्छु, तर त्यो बहिनीलाई म कहाँ पठाउनु? पठाउने जग्गा बताइदियो, म निकालिदिन्छु। त्यति बेला त्यो भाइ चुप रहन्छ। पठाउने जग्गा बताउन त, त्यो बहिनीलाई म चर्चबाट निकालेर चाहिँ कहाँ पठाउनु? पठाउने जग्गा कहीँ छ? छैन। आज संसारको मान्छेले यसरी न्याय गरिरहेको हुन्छ, फल्ना फल्नालाई मौका नदेऊ है, फल्ना फल्नालाई चान्स नदेऊ, फल्ना यस्तो मान्छे हो, त्यस्तो मान्छे हो। आज मान्छेको सोच र विचारले यसो भनिरहेको हुन्छ, तर प्रभुले त्यो व्यक्तिलाई माया गर्नुभएको हुन्छ, प्रभुले उसलाई चान्स दिनुभएको हुन्छ। आज धेरैचोटि मानिसहरू माया नपाएर, सहायता नपाएर, आफूलाई एकदमै कमजोर सम्झेर उठ्न नसक्ने अवस्थाहरू मैले धेरैजनाको देखेको छु। कतिजना उठ्न सक्दैन, आफूले आफूलाई कमजोर सम्झिन्छ, फल्नाले भनेको म यस्तो अरे, उसले भनेको म यस्तो अरे, म त केही गर्न पनि सक्दिनँ अरे, मेरो लागि चान्स छैन रहेछ, चर्चमा पनि चान्स छैन रहेछ। आज संसारको मानिसहरूले सबै कुरो गरिसकेर अन्तिमचोटि हारेर उनीहरूले एउटा विकल्प राखेको हुन्छ, मलाई सायद प्रभु येशूले मौका दिनुहुन्छ होला, संसारमा म सकिनँ, म जिउन सकिनँ, मलाई कसैले पनि मलाई स्वीकार गर्दैन। तर उसले अन्तिम विकल्प राखेको हुन्छ, मलाई प्रभुले मौका दिनुभयो भनेदेखि। आज त्यो मौकाको लागि, त्यो एउटा मौका पाउँछु कि भनेर आएको मण्डलीमा पनि यदि मण्डलीले उसलाई मौका दिएन भनेदेखि त्यो मान्छे कहाँ जान्छ? चर्चबाट त निकालिदिन्छु, तर कहाँ पठाउनु? चर्च नै यस्तो ठाउँ हो जसले हरेक मान्छेलाई स्थान दिने गर्छ, उसले मौका पाउँछ। चर्च यस्तो ठाउँ हो, पापीभन्दा पापी, कामै नलाग्ने मान्छे, सबैले फ्याँकेको मान्छेलाई पनि यो चर्चमा मौका पाउँछ। ऊ उठ्न चाहन्छ, उसलाई हामीले हौसला दिनुपर्छ, उसलाई इन्करेज गर्नु पर्यो, उसलाई गिराउनु होइन। भाइ तिमी त यस्तो यस्तो भएर आएको रहेछौ, त ठिकै छ चर्च त आयो, तर तिमी तल बस। यो सोचलाई लिएर होइन, मण्डलीले उसलाई सहायता गर्नुपर्छ, उसलाई उठाउने प्रयास गर्नुपर्छ। आज मैले यो सब कुराहरू देखेको छु, किनभनेदेखि हामीले जबसम्म हाम्रो सोच र विचारलाई परिवर्तन गर्दैनौँ नि, परमेश्वरको दृष्टिमा हामी धर्मी ठहरेको हुँदैन। परमेश्वरले चाहनुहुन्छ कि उहाँको जस्तो हृदय भएको उहाँले चाहनुहुन्छ। ठुला ठुलाहरूको घमण्डहरू चकनाचुर भएको छ, हामीले देखेका छौँ होइन। आज धेरै मान्छेलाई न्याय गर्ने मान्छेहरूको घमण्डहरू चकनाचुर भएको छ। धेरैले भन्छ फल्ना त यस्तो भएछ नि, ढिस्का त यस्तो भएछ नि। कहिले पनि त्यस्तो नगर्नु भन्छ। कसैले भन्छ ए फल्ना त होला नन क्रिस्चियनसँग बिहा भएछ, खतमै गर्यो। कसैले भन्छ ए यस्तो यस्तो गरेछ, यस्तो यस्तो भएछ, फल्ना यस्तो पो भएछ। कहिले पनि मान्छेले घमण्ड नगर्नु, एक दिन त्यो घमण्ड चकनाचुर हुन सक्छ। आफ्नै नजिकमा त्यो विपत्ति आयो भने के हुन्छ?
संसारमा भएको हरेक मानिसले कुनै कुरामा पनि घमण्ड नगर्दा हुन्छ। म यस्तो हो, म त्यस्तो हो, मेरो सबै कुरो राम्रो भएको छ, घमण्ड नगर्दा हुन्छ मान्छेले। बरु विनम्र हुनु चाहिँ उचित हो। मान्छेले मान्छेलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। मण्डलीमा माया पाएन भने, प्रभुको जनहरूबाट माया पाएन भनेदेखि उसले संसारमा त झन् पाउने होइन नै। लास्टमा त्यो मान्छे बेहाल भएर सकिएर जान्छ। कुनै पनि भाइ र बहिनी उठ्न चाहन्छ भने उसलाई किन उठ्न नदिने? उसलाई हामीले मौका दिनुपर्छ, परमेश्वरको दृष्टिकोणले हेर्नुपर्छ, ईश्वरीय सोच राखेर हामीले उसलाई हेर्नुपर्छ। तर धेरै जग्गा आज हामीले देखेका छौँ, मानिसको विचार पुरानो सोच र विचारको कारणले गर्दाखेरि मान्छे टुट्दै गएको छ, मान्छे सकिँदै गएको छ। म त त्यहाँ होइन अरे, म त यहाँ हो, म त्यहाँ बस्न सक्दिनँ, म यहाँ बस्छु, म त्यहाँ जान सक्दिनँ, म यहाँ मात्रै हो। आज मान्छेले अनेक कुराहरू छुट्याइदिएको छ, क्याटेगोरीहरू छुट्याइदिएको छ, ABCD गरेर, हैन? त्यस्तो कहिले पनि परमेश्वरको जन, परमेश्वरको छोराछोरीहरूमा त्यस्तो विचार कहिले पनि आउनु हुँदैन। भोलिको दिनमा के आइपर्छ भन्ने कुरा आफैलाई पनि सावधानी हुनु भनेर वचनमा लेखिदिएको छ। घमण्ड गर्नेहरू, अरूलाई तुच्छ सम्झिनेहरू, अरूलाई घिनलाग्दा सम्झिनेहरू, अरूलाई केही गर्नु सक्दैन भनेर सम्झिनेहरू आफैलाई पनि होसियारीसँग राख्नुपर्ने हुन्छ। घमण्ड चकनाचुर पनि हुन सक्छ। यस कारणले गर्दाखेरि म भन्छु, परमेश्वरको चुनिएकाहरूको लागि यदि हामी परमेश्वरबाट चुनिएका हौँ भनेदेखि हामीले एक दुसरालाई उठाउने काम गरौँ, उसको लागि इन्करेज गर्ने काम गरौँ। मानिस हार्दैछ, मान्छे चर्चमा माया नपाएर गिर्दैछ, सक्दैछ, आफन्तहरूबाट माया नपाएर मान्छे सकिँदै जाँदैछ। अब उसले कहाँ जान्छ होला, उसले कहाँनिर उसले जिउने आधार पाउँछ र? आज यस्तो अवस्थाको मान्छेहरू देखिरहेको छौँ। दोस्रो कोरिन्थी 12:10 पद पनि पढिहालौँ।
यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन।
आमेन। यहाँनिर पावलले भन्छ, म जब दुर्बल छु तब म परमेश्वरमा शक्तिशाली छु। कठिनाइमा के के चाहिँ आएन रहेछ भनाइहरू, उसको जीवनमा के के चाहिँ भनेन रहेछ, तर सबै कुराहरू भनाइ खाएको मान्छे पनि परमेश्वरको हुँदो रहेछ। आमेन। सबै किसिमको गाली पाएको मान्छे, सबै किसिमको भनाइ पाएको मान्छे पनि परमेश्वरको हुँदो रहेछ। परमेश्वरले उसलाई चलाउनु हुँदो रहेछ। आज मैले तपाईँहरूको बिचमा भन्न चाहेको कुरा यही नै हो, हामी विनम्र भएर अरूको लागि, आफ्नो लागि मात्रै जिउने होइन, आफ्नो लागि मात्रै सोच्ने होइन, आफ्नो फाइदाको लागि मात्रै सोच्ने होइन, तर हामीले अरूको फाइदाको लागि सोच्नुपर्छ, अरूको हितको लागि सोच्नु भनेर बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि चाहिँ आज मैले यो कुराहरू भन्न चाहेको, ख्रीष्टको प्रेम नपाएको भए संसारमा तपाईँ र म बाँच्न सक्ने थिएनौँ। ख्रीष्टको प्रेमले मात्रै हामीले अरेस लाग्ने ठाउँ पाएको छौँ यो संसारमा। प्रभु येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिहरूलाई, काम नलाग्ने व्यक्तिहरूलाई, आशै नभएको व्यक्तिहरूलाई उहाँले अँगाल्न आउनुभएको छ। आज मान्छेले धेरैचोटि भुलि पठाएको हुन्छ, बिर्सिदिन्छ यो कुराहरू। अघि मैले भने जस्तै एकचोटि उसको जीवनबाट गल्ती भए सधैँको लागि उसलाई दोषी ठहराइदिन्छ। तर प्रभु येशू यस्तो हुनुहुन्न। प्रभु येशूले हामीलाई फेरि पनि उहाँले नयाँ भएको चाहनुहुन्छ अनि परमेश्वरले हामीलाई उठाउन चाहनुहुन्छ। र परमेश्वरले तपाईँ र मलाई फेरि पनि काम लाग्दो व्यक्ति बनाएर उहाँको इच्छा अनुसार उहाँको योजनामा अगाडि बढेको चाहनुहुन्छ। धेरैचोटि मान्छेको सोच र विचारमा गलत अड्कल गरेको कारणले गर्दाखेरि मान्छे हारिरहेको हुन्छ। तपाईँ र मेरो गलत अड्कल हुन्छ, एलीको जस्तो अड्कल हुन्छ। गलत अड्कलबाजीले मान्छे हारिरहेको हुन्छ। हामी एक दुसरालाई पनि सोचौँ। अब पुरानो सोच र विचार, गोलियातको जस्तो सोच, सावल राजाको जस्तो सोच, एलीको जस्तो गलत अड्कल, सामरी स्त्री यहुदीहरूको भेदभावको कुराहरू, पापीको घरमा गयो भनेर गनगनाउने त्यो सोच विचारहरू, यसको जग्गा त्यहाँ हो भनेर सोच्नेहरू, यो घिनलाग्दो हो, यो पापी हो, यो व्यभिचारी हो भन्ने सोचहरू, हामीले हाम्रो सोच बदलाउनुपर्छ। येशूको जस्तो मन हामीले ल्याउनुपर्छ। यदि कुनै मान्छेले चर्चमा चान्स पाएन, चर्चमा मौका पाएन भनेदेखि ऊ कहाँ जान्छ? उसले यदि चर्च छोड्छ भनेदेखि ऊ कहाँ जान्छ? उसलाई चर्चमा पनि यदि मौका भएन भनेदेखि, उसलाई चर्चमा पनि उसले चान्स पाएन भनेदेखि ऊ कहाँ जान्छ? अन्य कहीँ पनि ठाउँ हुँदैन। आज हामीले यो कुरा बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, एक दुसराको लागि हामी सोच्नुपर्छ, भलाइ सोच्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई यो सोच र विचार दिनुभएको छ। हामी उहाँको सोच अनुसार जिउँ। हामी उहाँको चुनिएकोहरूको निम्ति परमेश्वरले धर्मी ठहराउनु भएको छ। हामी कोही पनि होइनौँ उसलाई बार बार दोषी ठहराइबस्ने। परमेश्वरले उसलाई उठाउन चाहनुहुन्छ, हामी कहिले पनि उसलाई तलको तल कहिले पनि नसोचौँ। परमेश्वरले उसलाई आदर गर्नुभएको छ। आमेन।
आमेन।
प्रभुले तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।